दर्शन नमस्ते यहाँहरू सबैलाई सेन टिभी च्यानल पोखराबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मेरो नाम विनोद सेन ठकुरी। म होटल ग्रिन लेक भ्यूमा अहिले मेरो साथमा हुनुहुन्छ मदन बहादुर सेन ठकुरी। प्रिय दर्शकवृन्दहरू, आज हामी कुराकानी गर्नेछौँ। धेरैलाई लाग्दछ छ र कतिपयले मलाई पनि सोध्नुभयो, सेन के जात हो र सेनको इतिहास चाहिँ के छ र सेन कहाँबाट सुरुमा नेपालमा विस्थापित हुन चाहिँ पुग्यो र सेनको इतिहास चाहिँ के छ त भन्ने कुरो आज हामीहरू साथमा कुराकानी गर्दैछौँ। मदन बहादुर सेन, उहाँ सेनको इतिहास सम्बन्धी उहाँले धेरै खोजमूलक कुराहरू, उहाँले इतिहासहरू उहाँले अनुसन्धान गर्दै आउनुभएको छ, लेख्दै आउनुभएको चाहिँ छ र आज यसरी अचानक उहाँसँग भेटघाट गर्ने मौका चाहिँ मिल्यो। यसै सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई सर्वप्रथम नमस्कार र दर्शन म भन्न चाहेँ। यहाँको पुरा परिचय बताइदिनु न।
नमस्कार, मेरो नाम पुरा नाम मदन बहादुर सेन ठकुरी हो। म कतै मदन सेन ठकुरी पनि भन्छु, मदन ठकुरी पनि भन्छु, मदन सेन पनि भन्छु। मेरो जन्म चाहिँ काठमाडौँ बानेश्वर वडा नम्बर 10मा भएको हो। मेरो बसोबास त्यहीँ छ। मेरो अब जिजुबुवाहरू यो हाम्रो पाल्पा राज्य विस्थापित भएपछि अनि त्यहाँबाट चाहिँ पलायन भएर गुल्मीतिर जानुभएको रहेछ। अनि गुल्मीबाट मेरो जिजुबुवा काठमाडौँ छिर्नुभयो। त्यसपछि हामीहरू त्यहीँको बासिन्दा भयौँ। अनि जिजुबुवाहरू गुल्मीतिर फर्किनु भएन। अनि हामी काठमाडौँमै बसोबास छ। म गुल्मी चाहिँ पुगेको छैन, पाल्पा भैरव मन्दिरसम्म पुगेको छु। त्यता चाहिँ मेरो जाने विचार चाहिँ छ। अनि सेनहरू चाहिँ नि कहाँबाट कसरी आए भन्ने कुरा सन्दर्भमा अब हामीले यो रिसर्च गर्नलाई चाहिँ नि ठुलै परिश्रमै गर्नुपर्छ। इन्डियातिर सारा पुग्नु पर्यो। अब इतिहासलाई फलो गर्ने कुरामा हामीले विश्वास गर्ने हो। अनि हाम्रो सेन वंश चाहिँ नि अब यो चित्तौडगढबाट आएको राजस्थानबाट सिसोदिया वंश भनिन्छ, इतिहासले त्यही भन्छ। अनि इन्डियामा चाहिँ अब मुसलमानहरूले चाहिँ नि हमला गर्दै आएछन्। आएछन् चाहिँ नि अब सेनहरूलाई पनि तहस नहस पार्ने, उनीहरूलाई लहट्ने, खेद्ने, दुःख दिने, अनि धर्म परिवर्तन गर्ने, धर्म नष्ट गराउने इत्यादि गर्दै आएछन्। अनि सेनहरूले चाहिँ नि आफ्नो धर्म परिवर्तन नगर्ने, आफ्नो धर्म चाहिँ नि जोगाउने, सरकार जोगाउने भन्ने हिसाबले काठमाडौँतिर के नेपालतिर पलायन गर्दै उत्तर साइडतिर आएछन्।
जस्तै म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, जसरी इन्डियामा मुसलमानहरूले सेनहरूलाई विभिन्न किसिमको समस्याहरू बनाएर अनि त्यसपछि लखटिएर नेपाल आए जुन भन्नुभयो र यस्तै क्रममा शाह वंशहरू पनि जुन अहिलेको नेपालमा जुन ज्ञानेन्द्र चाहिँ को पृथ्वीनारायण शाहको अब पुर्खा ज्ञानेन्द्र को चाहिँ भयो, जुन अहिले उहाँको राजस्थान उहाँ चाहिँ अब अहिले विलिन भएर चाहिँ गयो। यस्तो कुराहरू हामीले इतिहासमा पनि पढ्न पाएका चाहिँ छौँ। जब पृथ्वीनारायण शाह पनि एक हिसाबले शाह ठकुरी जुन अहिले पृथ्वीनारायण शाहले पनि नेपाल उनीहरू पनि यसमा जोड्दाखेरि अब हिन्दू धर्म पनि जुन सिन्धु घाटी हुँदै हिन्दू धर्ममा चाहिँ आए इन्डियाबाट र त्यसरी त्यहाँको समग्रमा हेर्दाखेरि चाहे अरू जाति जति पनि हिन्दू धर्म मान्नेहरूलाई त्यहाँका मुसलमानहरूले इन्डियामा बाडा खेलाइसकेर नेपाल छिरे भनेर भनेको छ। त्यसैको सिलसिलामा त सेन पनि छिरेका हुन् सँगै।
त्यस्तै हो त्यो। अब इतिहासले लेखेको छ कि शाह वंश पनि सिसोदिया के यो चित्तौडगढबाट राजस्थानबाटै नेपाल छिरेका हुन्। अब राणाको इतिहास पढ्दाखेरि राणाहरू पनि अब उतैबाट आएका हुन् भन्ने लेखिन्छ। हामीले विश्वास गर्नु पर्यो, नत्र भने राजस्थानमै गएर हामीले अनुसन्धान गर्न जानु पर्यो, रिसर्च गर्नु पर्यो। हामीले चाहिँ इतिहासलाई मान्ने हो भने त्यही छ। अहिलेसम्म चाहिँ शाह वंश पनि, सेन वंश पनि, राणा वंश पनि, राजस्थानबाटै चित्तौडगढबाट आएको भन्ने कुरो देखिन्छ।
चित्रगढ भन्ने इन्डियाको कुन ठाउँमा पर्छ कि हजुरलाई जानकारी छ यसको बारेमा?
मैले सुनेअनुसार चाहिँ यो राजस्थानमा पर्ने रहेछ।
जब चित्रगढबाट त्यतिखेर सेन लगायत अरू ठकुरीहरू अथवा अरू जति पनि हिन्दू धर्म मान्नेहरू नेपालीहरू जुन इन्डियाबाट मुसलमानले खेदाइसकेपछि जुन नेपाल प्रवेश गर्ने सुरुवात चाहिँ भयो, यो भइसकेपछि सेनको कहाँको इतिहास चाहिँ सेन नेपालको कुन ठाउँमा आएर उदय भएको, कुन ठाउँमा आएर बसोबास गरे सुरुमा, यहाँको बारेमा केही बताइदिनुहुन्छ कि?
अब सेन राजा भएपछि चाहिँ सेनलाई सहयोग गर्नेहरू क्षेत्री ब्राह्मण इत्यादि पनि अब त्यहाँ भइहाल्छ, मुस्लिमहरू पनि भइहाल्छ। हात हतियार बनाउनमा, हात हतियार मर्मत गर्नमा मुस्लिमहरू माहिर हुन्छन्। उनीहरूले पनि नेपालमा साथी लिएर आए। अब
मैले जान्न खोजेको नेपालको कुन ठाउँमा सुरुमा कुन ठाउँमा पाइला टेके, इतिहासले के बताउँछ?
ए त्यहाँबाट चाहिँ राजस्थानबाट अब सेनहरू आएपछि सर्वप्रथम पाल्पाको रिब्दीकोट भन्ने ठाउँमा आएर चाहिँ नि त्यहाँ बसोबास गरेछन्। त्यहाँबाट बिस्तारै बिस्तारै दखल गर्दै गर्दै आफ्नो अधिकार जमाउँदै गएर अनि पाल्पा राज्य स्थापित गरेछन् चन्द्रसेनले।
त्यो समयमा कतिको संख्यामा जति आएको थियो होला कि यसको केही आँकडाहरू जानकारीहरू चाहिँ पाउन सकिन्छ? त्यो समयमा कतिजना आए भन्ने कुरो, कति जतिजना सेनहरू चाहिँ आइपुग्यो होला त्यस समयमा, र सुरुको सेन को थिए होला, यसको बारेमा केही जानकारी छ कि?
कति त्यसमा त्यो सम्बन्धी चाहिँ नि अब कतिजना आयो भन्ने कुरो एकिन थाहा भएन। अब राजाको साथमा आयो होला उनका भाइ भाउजू दाजुभाइहरू भाइ भतिजाहरू सबै गरेर 40-50 जना नै आयो होलान्। उनका त राजाका त भाइ भतिजा पनि हुन्छन्, छोराहरू पनि हुन्छन्। अब त्यहाँबाट के के सेन, तुता सेन, के के सेन भन्ने आएको भन्ने सुनिन्छ। यहाँ हामीले थाहा पाउँदाखेरि चाहिँ नि चन्द्रसेन, रुद्रसेनदेखि हामीले चाहिँ नि अलि थाहा हुन्छ।
यो चन्द्रसेन रुद्रसेन भनेको के पाल्पाको राजा मुकुन्द सेन भन्दा अगाडिको हरू हुनुहुन्छ कि?
मुकुन्द सेन भन्दा अगाडिका हुन्। मुकुन्द सेनका पिता रुद्रसेन हुन्, उनका पिता चन्द्रसेन। त्यहाँदेखि चाहिँ हामीले अलि थाहा हुन्छ। त्योभन्दा माथिल्लोलाई चाहिँ नि अलि रिसर्चै गर्नुपर्छ।
त्यो पाल्पाको रिब्दीकोटमा आएर जुन बसे भनेर हजुरले भनिसियो, त्यति त्यहाँ अहिले सेनको परिवारहरू, सेन ठकुरीहरूको के कतिको संख्यामा चाहिँ त्यहाँ छ अहिलेको अवस्था, अहिले भइरहेको, अहिले वर्तमान अवस्थामा?
अब हालको अवस्थामा पाल्पामा सेनहरू भन्ने कुनै पनि छैनन्। यो पाल्पाकै एउटा चाहिँ नि रामपुर भन्ने गाउँमा
मैले भने सोध्दैछु रिब्दीकोट भन्ने ठाउँमा त्यहाँ
रिब्दीको भन्ने ठाउँमा सेनहरू छैन अहिले। रामपुरमा चाहिँ अलिअलि छन् दुई चार घर भन्ने मैले सुनेको छु। मैले एक दुईजनालाई भेटेको पनि छु काठमाडौँमा रामपुरको बासिन्दा सेनहरूलाई। अनि त्यहाँबाट चाहिँ सेनहरू अब पाल्पा राज्य विस्थापित भएपछि त्यहाँबाट कोही इन्डियातिरै छिरे, कोही कोही काठमाडौँ आए, कोही चाहिँ कता लागे, सब तितर बितर भए। यो
जुन सेनको उदय जुन नेपालमा भइरहेको बेलामा जुन अहिले हामीले धेरैले चाहिँ सुन्छौँ, यो इतिहासमा पनि पढ्छौँ, पाल्पाका राजा मुकुन्द सेनको छोरी पृथ्वीनारायण शाहले बिहा गरेको भन्ने कुरो हामी चाहिँ सुन्छौँ। यो बिहा गर्दा चाहिँ के मुकुन्द सेनको छोरी नै बिहा गरेका हुन् या अरू कुनै गरेका, कसरी उनीहरू यो शाह वंश कति सेनसँग, सेन पनि ठकुरी भयो, शाह पनि ठकुरी भयो, कसरी उनीहरूको त्यतिखेर उनीहरूको एउटा सम्बन्ध गाँस्न पुगे र उनीहरूको सम्बन्ध गाँस्नको कारण चाहिँ कुनै केही छ कि?
यो सम्बन्धी चाहिँ नि मुकुन्द सेनको छोरी पृथ्वीनारायण शाहले बिहा गरेका होइनन्। मकवानपुरका राजा हेमकर्ण सेन पनि मुकुन्द सेनका कान्छा छोरा हेमकर्ण सेन त पछिका हुन्। अझ मकवानपुरका राजा हेमकर्ण सेनका छोरी इन्द्रकुमारी सेनलाई पृथ्वीनारायण शाहले बिहा गरेका हुन्, मुकुन्द सेनका छोरी होइनन्।
अब अहिले नेपाल अधिराज्यभरि सेन ठकुरीको संख्या कति जतिकोमा छ र धेरै जसो सेनहरू कुन जिल्लामा अवस्थित रहेका छन् होला?
सेनहरूको संख्या अल्पसंख्यक छन्, धेरै धेरै देखिन्नन्। ठकुरी नै सम्पूर्ण ठकुरी नै थोरै छन्, त्यसमा पनि सेनहरू झनै थोरै छन्, झनै ओझेल परेका छन्, दुःख पाएका छन्। ठाउँ ठाउँमा झनै अब राम्रो ठाउँमा पदमा ओहदामा पुग्न सकेका छैनन्। र सेनहरूको संख्या धेरै छ नि यो गुल्मीको पुर्कोट भन्ने ठाउँमा 200-300 घर छ भन्ने मैले सुनेको छु। त्यो पुर्कोटको बासिन्दाहरू म काठमाडौँमै भेट्छु, म उहाँहरूले त्यसो भन्नुहुन्छ। हाम्रो सूर्यबहादुर सेन ओली पनि पूर्व अञ्चलाधीश हो, उहाँ पनि पुर्कोटको हो, गुल्मीकै हो, उहाँबाट यही कुरो सुनिन्छ। अनि अर्को उदयपुर जिल्लामा चाहिँ नि एउटा ओखले गाविसमा सब 50-60 घरहरू सेनहरू छन् त्यहाँ, मैले देखेको, म आफै पुगेर आएको। अन्यत्र ठाउँमा चाहिँ नि बुटवलतिर, कपिलवस्तुतिर, ठाउँ ठाउँमा चितवनतिर छरिएर बसेका छन्, थोरै छन् संख्या होला नि, 1 लाख जति होला त्यस्तै होला नि।
यो जस्तो पूर्वको सेन र पश्चिमको सेन जुन एकापासमा उनीहरू चाहिँ चिनजान छैन, त्यसमा के छ? पूर्वको सेन र पश्चिमको सेन मध्येमा पश्चिमको सेनले यो पूर्वको सेन अथवा पूर्वको सेनले पश्चिमको सेनमा एक आपसमा बिहाबारी चल्छ कि चल्दैन?
सेन सेनमा त बिहाबारी चल्दैन। कसै कसैले चाहिँ नि सेनबाट अब सिंह पनि लेखेका छन्, कसैले चन्द पनि लेखेका होलान्। अब सिंह लेखेका कसै कोही सेनहरू शाह भएका पनि मैले देखेको छु। त्यही हुनाले जातमा चाहिँ नि थरमा चाहिँ नि अलिकति भ्रम परेर बिहाबारी चलाएका त छन्, तर खासमा चाहिँ नि बिहाबारी चल्दैन।
जुन त्यो समयमा ठकुरी, सिंह, सेन, शाह, मल्ल, चन्द अथवा धेरै अरू थरहरू चाहिँ ठकुरीहरूमा छन्, त्यसमा आज यो पृथ्वीनारायण शाहले जुन विभिन्न किसिमका राज्यहरू एकीकरण गर्दै जाँदा उनले चाहिँ नेपाललाई एकीकरण गरे भनेर भनेको छ, त्यसमा त्यो शाह राजा मात्रै अगाडि चाहिँ आउनु, अरू थरको मल्ल सेनहरूको चाहिँ अलिक पछाडिनु पर्नेको कारण के देख्नुहुन्छ?
त्यसमा शाह वंशमा चाहिँ नि अब राजाहरू धेरै भए, अब त्यसमा चाहिँ सबैभन्दा अलि शक्तिशाली, अलि प्रभावकारी राजा चाहिँ पृथ्वीनारायण शाह मात्रै देखिन्छन्। उनले नेपाल एकीकरण गर्ने सन्दर्भमा अलि गुरिल्ला युद्ध जस्तो उनले गरेर सेनहरूलाई पनि परास्त गरे, मल्ल राजाहरूलाई पनि परास्त गरे, अनि अन्य अन्य जातिहरूलाई चाहिँ नि उनले आफ्नो प्रभावमा राखेर काम गरे, त्यो देखिन्छ।
सेन को जुन सेनलाई जुन नेपालमा के पृथ्वीनारायण शाहले के अलिकति तल्लो स्तरमा हुनलाई उनी त आफै शाह नै आए, तर पनि के सेनलाई कुनै त्यस्तो भन्नमा सुन्नमा चाहिँ आएको चाहिँ छ होइन? जस्तो अब जब सेनको छोरी उनले चाहिँ बिहा गरे, त्यसपछि उनले आफ्नो केही स्वार्थको लागि अथवा पाल्पाको ठाउँहरू हडप्नको लागि भन्ने कुरो कता सुन्नमा आएको छ, यसबारेमा थोरै जानकारी दिनुहोला।
अब हडप्नको लागि भन्नाले अब पृथ्वीनारायण शाह चाहिँ दूरदर्शी थिए, उनको नेपाल एकीकरण गर्ने अभियानमा लागेका थिए। सानो सानो टुक्रा 22-24 राज्यहरू थिए पहिला, तिनलाई एकीकरण गर्ने भनेर त्यो अभियानमा लाग्दाखेरि सेनहरू पनि त्यही चपेटामा पर्न आए, मल्लहरू पनि त्यही चपेटामा पर्न आए। अनि उनको आफ्नै दाजुभाइ पनि थिए। यो चाहिँ नि लमजुङ राज्यमा, भिरकोट राज्यमा ठाउँ ठाउँमा रहेछन्। अनि आफ्नै दाजुभाइहरूलाई पनि उनले चाहिँ परास्त गरेर नेपाल एकीकरण गरेका हुन् भन्ने चाहिँ देखिन्छ।
भनेपछि अब हामीले जुन अहिले अधिकांश ठकुरीहरूले राजा राजा भनेको हामी थाहा पाउँछौँ, राजा आऊ देश बचाऊ भनेर भनेको चाहिँ हामी चाहिँ थाहा पाउँछौँ। जस्तै अब पृथ्वीनारायण शाहले काठमाडौँमा नेवारहरूको कति धारी नाक काटे पनि भन्ने कुरो हामी चाहिँ थाहा पाउँछौँ। हुन त त्यो समयमा एउटा बलले नै राज्य एकीकृत गर्ने चलन चाहिँ थियो, त्यसरी गर्दथे। तर पनि त्यतिखेर पृथ्वीनारायण शाहले अब धेरैलाई त्यसरी नै हुनलाई त त्यस्तो किसिमको यातना दुःखहरू नदिएदेखि उनीहरूले आफ्नो राज्य एकीकृत गर्न सक्थेनन्, हडप्न चाहिँ सक्थेन होला, युद्धबाट नै हो त्यसरी जितेर। तर पनि अब अहिलेको परिप्रेक्ष्यमा अब हामीले कसरी चाहिँ हेर्न चाहिँ सक्छौँ पृथ्वीनारायण शाहलाई, कस्तो हिसाबबाट हामीले चाहिँ हेर्ने?
पृथ्वीनारायण शाह भन्ने एउटा चाहिँ अलि झटक्ने स्वभावको क्रूर तानाशाही खालको पनि हुन्, अनि लोभी प्रवृत्तिका पनि रहेछन् भन्ने कुरो थाहा हुन्छ। कसरी भन्दाखेरि त्यो मगनपुरका राजा को छोरी हेमकर्ण सेनको छोरी उनले बिहा गरेका हुन्। मगनपुरका राजा हेमकर्ण सेनसँग चाहिँ नि नौलखा हार रहेछ, त्यो हारलाई पनि उनले चाहिँ नि गिद्धि दृष्टि गरे। अनि एक दन्ते हात्ती रहेछ, एक दन्ते हात्ती पनि उनले चाहिँ नि चाहे मागे। अनि हेमकर्ण सेन राजाले नदिएपछि अनि ससुरापति अथवा चाहिँ यो मगनपुर राज्यपति नै उनले चाहिँ दागा धर्न थाले। अनि त्यसमा चाहिँ युद्ध गरेर पछि हेमकर्ण सेन बितिहाल्नुभयो। उहाँ बितेपछि दिगबन्धन सेनलाई अनेक कष्ट दिएर लडाइँ गरेर कैद गरेर कैदमै राखेर मारे उनले, धेरै यातना दिएर। उनी चाहिँ एकदम क्रूर तानाशाही नै हुन् देखिन्छ।
जुन अहिले नेपालमा ठकुरी लगायत अन्य जातिहरू पनि राजा राजा भनिरहेको अवस्थामा नेपाल भनिरहेको अवस्थामा जस्तो कदम कदाचित पछि यो ठाउँमा नेपालमा चाहिँ राजा नै आयो अरे, राजा नै आएपछि के राजा पृथ्वी के शाह नै हुन पर्ने हो अथवा शाह बाहेक अरू ठकुरी पनि नेपालमा हुन चाहिँ सक्छ अथवा ठकुरी बाहेक अरू जाति पनि हुन चाहिँ सक्छ? यसमा हजुरको चाहिँ के छ यसमा राय?
अब यो विषयमा अब 22-24 राज्यकालमा नेपालमा कतै चनहरू पनि राजा थिए, कतै सिंहहरू पनि राजा थिए, कतै मल्लहरू राजा थिए, कतै अब सेनहरू मल्ल थिए, शाह पनि राजा थिए।
माथि
त्यस क्रममा चाहिँ नि राजाहरू धेरै ठकुरीहरूले चाहिँ राज्य गर्ने, जनताले पनि ठकुरीहरूलाई विश्वास गर्ने त्यो त थियो। त्यसो हुनाले ठकुरीहरूलाई एउटा सम्मान गर्ने सम्बोधन गर्ने शब्द राजा राजा भनेको हो। अनि ब्राह्मणहरूले हामीले गुरु पुरोहित बाजे भन्छौँ। क्षेत्रीहरूलाई चाहिँ अब चार काजी छन् यहाँ, थापा, कुँवर, बस्नेत, पाँडे, चार थरी क्षेत्रीहरूलाई हामी काजी भन्छौँ।
उठ्यो।
त्यस्तै सम्बोधन गर्ने भाषामा ठकुरीहरूलाई राजा राजा भनेका हुन्। नेपालमा राजा आउने सन्दर्भमा राजा अब आउने त आउँदै आउँदैन, जनताले नै खेलेका राजा हुन्। सेनलाई मल्ललाई त जनताले खेलेका होइनन्। राजा हुने क्रममा शाहवंश मात्रै देखिनन्, सेनहरू पनि सक्षम छन्, मल्लहरू पनि सक्षम छन्, सेनहरू पनि आउन सक्छन्, सिंहहरू पनि आउन सक्छन्, चनहरू पनि आउन सक्छन् भन्ने मेरो दृष्टिकोण हो। शाह नै चाहिन्छ भन्ने कुरो होइन त्यो।
त्यो त अब यो ठकुरी भित्रको जाति त्यो भित्रको चाहिँ कुराकानी भयो। के ठकुरी भन्दा ल देशलाई अथवा जनतालाई के राजै चाहिएको अरे? ल जस्तो हामीले अब हुन्छ यो इतिहासमा यो लमजुङ हो या लमजुङमा यो कता लिगलीकोटमा कता के के मगर राजा कता कता भन्ने कुरो हामी चाहिँ यता कता हामी चाहिँ अब सुन्छौँ। ठकुरी जुन अहिले हजुरले ठकुरी भित्रको मात्रै यो कुराकानी भयो, के ठकुरी बाहेक जस्तो ल देशलाई राजै चाहियो अरे, नेपाली जनतालाई राजै चाहियो अरे, ल ठिक छ त राजा चाहिँ ल्याऊ भनेर जनताले समर्थन गर्यो भने ठकुरी जाति बाहेक नेपालमा चाहिँ अरू अरू राजा हुन पाउने कि नपाउने, अब यसमा के छ यो कुरा?
अब यो सन्दर्भमा अब देशले कोल्टी फेरिसक्यो, समयले चाहिँ समय बदलिसक्यो। यसमा चाहिँ ठकुरी नै राजा हुनु पर्छ भन्ने छैन। गुरु पनि राजा बन्न सक्छ, मगर पनि राजा बन्न सक्छ, नेवारी पनि बन्न सक्छ। राजा भनेको एउटा चाहिँ नि संरक्षक, राष्ट्रको संरक्षक, जनताको संरक्षक हो।
जनतालाई जसले चाहिँ राम्रो गर्छ, राष्ट्रको लागि जसले चाहिँ राम्रो गर्छ, राष्ट्र जोगाउने, जनतालाई चाहिँ सेवा दिने क्रममा जुनसुकै जाति पनि राजा बन्न सक्छ, या मुसलमान पनि बन्न सक्छ, तामाङ पनि बन्न सक्छ, मगर पनि बन्न सक्छ भन्ने मेरो धारणा हो।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेन टिभी च्यानल पोखराबाट। हाम्रो साथमा हुनुहुन्छ मदन बहादुर सेन। अहिले हामी उहाँसँग निरन्तर कुरा गरिरहेका चाहिँ छौँ र अब हामी कुराकानीको सन्दर्भमा पाल्पाका राजा मुकुन्द सेनको बारेमा फेरि सन्दर्भ उहाँसँग जोड्ने चाहिँ छौँ। मदन बहादुरज्यू, हामीलाई चाहिँ यो बताइदिनुहोस्, अब पाल्पाको राजा मुकुन्द सेनकोतिर हामी चाहिँ जाउँ। उनी पाल्पामा कति समयसम्म उनले चाहिँ त्यहाँ पाल्पामा चाहिँ राज्य गरे र त्यसपछि उनको मृत्यु कहाँ भयो, के अवस्थामा चाहिँ भयो र उनको अहिले इतिहासहरू कहाँ कहाँ देख्न पाइन्छ, यो बारेमा हामीलाई छोटो गरेर जानकारी दिनु।
अब इतिहासमा लेखे अनुसार 1610 देखि 1622 सम्म राज्य गर्नुभयो भन्ने कुरो देखिन्छ। 12 वर्ष 10 देखि 22 सम्म, 1610 देखि 1622, 12 वर्ष राज्य गर्नु भन्ने देखिन्छ। अनि उहाँ चाहिँ पृथ्वीनारायण शाहभन्दा ठुला पराक्रमी बुद्धिजीवी राजा हुन्। अब अहिलेको
जुन हजुरले सन्दर्भ जोड्नुभयो पृथ्वीनारायण शाह भन्दा बुद्धिजीवी पराक्रमी राजा भनेको, यसको मतलब जुन हजुरले अघि भन्नुभएको थियो नि एकदमै जङ्गी चाहिँ राजा, एकदमै यो पृथ्वीनारायण शाह थोरै अब एकदमै रिसालु झगडालु, तर त्यस्तो नभइकन मुकुन्द सेन चाहिँ राजा चाहिँ एकदमै बुद्धिमानी, झगडा गर्न मन नपराउने भन्ने कुरो के हामीले यसरी बुझ्ने?
झगडा गर्न मन नपराउने भन्ने कुरोमा अब उहाँ युद्ध त गर्ने नै हो। अब उहाँ पनि युद्ध कला कौशलमा निपुण। अब उहाँको कार्यकालमा, राज्यकालमा नेपाल चाहिँ नि पश्चिम कुमाउँ गढवालसम्म, देहरादुनसम्म पुगेको थियो उहाँको राज्य, गोरखपुरसम्म राज्य थियो। अनि बिहार पूर्णियासम्म पनि उहाँको राज्य पुगेको थियो। कलकत्ताको यो गङ्गा नदीको छेउछाउसम्म पुगेको रहेछ हामीले हेर्दाखेरि। पहिलाको ग्रेटर नेपाल यो 22-24 राज्यकालभन्दा अगाडिको यो चाहिँ नि सुगौली सन्धिभन्दा पूर्व त्यसकालको ग्रेटर नेपाल नक्सा हामीले हेर्दाखेरि थाहा हुन्छ कि मुकुन्द सेनको राज्य त्यहाँसम्म रहेछ भनेर देखिन्छ।
अब हामी अब कार्यक्रमको अन्तमा आइरहेका चाहिँ छौँ र यति हामीलाई जानकारी दिनुहोला कि मुकुन्द सेनको इतिहास हेर्नको लागि अथवा सेनैको इतिहास हेर्नको लागि अब सेन को यसको लागि हामी चाहिँ जति पनि दर्शकवृन्द के भन्न चाहन्छ, हामी कुन ठाउँमा जाने, त्यहाँ के हेर्ने, यसबारेमा थोरै जानकारी दिनुहोला।
अब सेनको इतिहास हेर्नु पर्दाखेरि चाहिँ नि अब पाल्पामा जाँदाखेरि त त्यहाँ केही पनि छैन, दरबार सब नामेट भइसक्यो, सब मैदान भइसक्यो। उहाँको खास इतिहास हेर्नलाई देवघाट, उहाँ आफ्नो वृद्धकालमा 1610बाट चाहिँ नि देवघाट क्षेत्रमै हो।
देवघाट कहाँ जाने हाम्रो दर्शकले बनाइदिनु।
त्यहाँ उहाँको चाहिँ नि उहाँ चक्रवर्ती राजा हुनुहुँदो रहेछ पहिला। त्यसो हुनाले चक्रवर्ती आश्रम भनिन्छ, मणिमुकुन्देश्वर मन्दिर भनिन्छ। उहाँलाई त्यो
ए त्यहाँ मणि मुकुन्द सेन भनेर त्यहाँ मन्दिर स्थापना भएको छ।
मन्दिर छ, मुकुन्द सेनले त्यहाँ स्थापना गरेर त्यहाँ तपस्या गरेर ध्यान गरेर बसेको ठाउँ नै रहेछ।
त्यो समयमा राजा पाल्पाबाट सिधै देवघाट गएको इतिहास हामीले पाउँछौँ, त्यसरी बुझ्न पर्यो हामीले।
पाइन्छ, त्यस्तो भेटिन्छ, त्यो भेटिन्छ। त्यहाँ उहाँको समाधि स्थल पनि त्यहाँ छ। उहाँको एउटा शिला, चक्रशिला पनि उहाँको स्वरूप भन्ने भनिन्छ।
त्यहाँ अहिले मान्छेले पूजाआजा गर्छन्,
गर्छन्, पूजाआजा गर्छन्, मन्दिर छ, त्यहाँ गुठीको व्यवस्था छ।
त्यसमा रेखदेख अहिलेको कसले गरेको छन्? त्यहीँको पुजारीहरूले गरेका छन्। मणि मुकुन्द सेन भनेर उहाँलाई एउटा ईश्वरको प्रतीक रूपमा त्यहाँ मान्छेले मानेर पूजा पाठ गर्छन्।
उहाँलाई चाहिँ नि शिवको स्वरूप भनेर चाहिँ उहाँलाई पूजा गरिन्छ। अनि उहाँलाई चाहिँ चक्रवर्ती राजा मानेर चक्रवर्ती आश्रम भनेर नामाकरण भएको छ त्यहाँ। त्यो सारा मान्छेहरू त्यहाँ देश विदेशबाट आउँछन्, हेर्छन्।
हस्त दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्तमा आइसक्यौँ र अहिले हामीले कुराकानी गऱ्यौँ नेपालमा सेनको उदय कसरी भयो, कहाँ के भयो र यसको इतिहास चाहिँ कहाँ छ र कसरी के छ भन्ने कुरामा भर्खरै हामीलाई मदन बहादुर सेनले बताउनु भयो। यदि तपाई सेनको इतिहास र सेन सम्बन्धीको कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भने तपाई देवघाटमा तपाई चाहिँ जान सक्नुहुने चाहिँ छ। देवघाटमा गएर त्यहाँ मणि मुकुन्द सेनको मन्दिर जहाँ पूजाआजा पनि त्यहाँ चल्दो रहेछ, त्यो ठाउँमा गएर तपाईले हेर्न सक्नुहुन्छ। उहाँको तस्बिरहरू, उहाँको फोटोहरू तपाईले खिच्न पाउनुहुने चाहिँ छ र तपाईले देख्न पनि पाउनुहुनेछ। हस् त, हामी यति भन्दै आज हामी सेन टिभी च्यानल कार्यक्रमबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ। यति भन्दै आजको कार्यक्रम यहीँ राख्दै हजुरसँग हामी बिदा हुन्छौँ र हामीहरू अन्त्यमा मदन बहादुर सेनलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आज यसरी सेनको इतिहास उहाँले चाहिँ बताइदिनु भयो, उहाँलाई एकदम हार्दिकदेखि नै धन्यवाद दिँदै यस क्रममा हामी चाहिँ बिदा हुन्छौँ। हस् त, नमस्ते।
नमस्कार।
दर्शक।